दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। निर्वाचन हो आज भन्दा भन्दै भोलि बिहान अब 2-4 घण्टा मात्र बाँकी छ, के कस्तो भएको छ त? स्थितिमा हवाई फायर, झम्का खोलामा कुटाकुट। रासपा उम्मेद्वार शाहको उम्मेदवारी खारेजी विरुद्ध दिएको रिटको सुनवाई निर्वाचन पछि मात्रै हुने। निर्वाचनको सम्पूर्ण तयारी पूरा, गृह मन्त्रालयको रिपोर्ट। चुनाव बिथोल्ने माथि निर्मम बल प्रयोग हुन्छ एआईजी कार्की। सशस्त्रका 2 डीआईजीको पदावलीमा चलखेल सुरु। निर्धक्क भएर मतदान गर्न कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीको आह्वान। 9वटा सुतली बम र सुँगुरको टाउको सहित वीरगञ्जबाट 3 जना पक्राउ। मोदीले बालेनलाई शुभकामना दिएको भन्दै भ्रम फैलाएको व्यक्ति समातिए। केन्द्रीय सुरक्षा समिति बैठक भोलि हवाई गस्ती सहित सम्पूर्ण ठाउँमा हवाई गस्ती हुने सरकारको बाचा। माथिल्लो डोल्पामा खटिएका 5 निर्वाचित कर्मचारी बिरामी, सेनाको हेलिकप्टर मार्फत उद्धार। नेकपा एयरलाइन्सको दमाम र दोहा उडान बुधबार र बिहिबार रद्द। ट्रान्जिट परेर युएईमा रोकिएका नेपालीको विवरण सङ्कलन गर्न सुरु। धमाधम तयार हुँदैछन् मतदाता स्थलहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। अझ विशेष गरी झापा 5 मा रहेको सबैले इपिसेन्टर भनेर चिनिएको दुई प्रधानमन्त्री बीच हुन लागेको प्रतिस्पर्धामा बीच पनि कस्तो समाचार रहेको छ भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। हामी सँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। मतदान गर्न कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीको आह्वान। निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई आग्रह गरेका छन्। निर्वाचनको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी भइसकेको जानकारी दिँदै उनले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेका हुन्। गत भदौ 23 र 24 गते भएको नवयुवाहरूको विद्रोहपछि विकसित विषय परिस्थितिमा यो आकस्मिक निर्वाचन हुन गइरहेको उनले जानकारी दिएका हुन्। कार्यवाह प्रमुख आयुक्त भण्डारीले निर्वाचनले नेपालको संविधान र संघीय लोकतान्त्रिक व्यवस्थालाई अझै दृढता र एवं परिपक्वता बनाउने विश्वास व्यक्त गरेका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित मुक्त वातावरणमा सम्पन्न गर्न आयोग सम्पूर्ण रूपमा तयार गरेको बताएका हुन्। निर्वाचनलाई कुनै पनि अस्वच्छित र यस्तो गतिविधि गर्न प्रभावित हुन नदिन आस्था, विचार र सिद्धान्त निष्ठान्त निर्देशन एवं परिचालन हुने वातावरण बनाउन आयोग दृढतापूर्वक संकल्पित गरेर अगाडि बढेको उनले जानकारी दिएका छन्। मतदातालाई मतदानको नैसर्गिक अधिकार र कर्तव्य दुवै भएको उल्लेख गर्दै उनले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको बताएका छन्। उनले मतदाताको सहभागितालाई राजनीतिक सचेतना, सामाजिक र जिम्मेवारी र नागरिक संलग्नताको उच्चतम अभिव्यक्तिहरूको रूपमा लिएको भन्दै सुनिश्चित मतदाताले शासनप्रतिको नागरिक अपनत्व बढाउने समेत बताएका छन्। निर्वाचन व्यवस्थापनका सन्दर्भमा राजनीतिक दल, उम्मेद्वार, नागरिक समाज, सञ्चारकर्मी, आम सञ्चार माध्यम लगायत सबै सरकारवालाहरूबाट प्राप्त सहयोगको आयोगले अपेक्षा गरेको समेत बताएका छन्। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला नै निर्वाचन भएको र आफूले रोजेको प्रतिनिधि सभा मार्फत शासन सञ्चालन गर्न पाउने जनताको अधिकारलाई निर्वाचनले नै वैधता प्रदान गर्ने हुँदा बिहिबार आफ्नो मतदान केन्द्रमा उपस्थित भई निर्धक्कका साथ मतदान गर्नुहुन आह्वान गरिएको छ। मतदातालाई पैसा बाँडिरहेको राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ता पक्राउ परेका छन्। सर्लाहीमा मतदातालाई पैसा वितरण गर्दै गरेका राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका एकजना कार्यकर्ता पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पक्राउ पर्नेमा जिल्लाको हरिपूर्वा नगरपालिका 2 निवासी 65 वर्षीय पुरुषोत्तम यादव रहेका छन्। उनलाई गए राति सोही ठाउँबाट मतदातालाई रकम वितरण गर्दै गरेको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट 25,000 नगद बरामद गरेको छ। पक्राउ परेका यादवलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा राखेर थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी तथा डीएसपी सरोज राईले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। विभिन्न समूहहरू सक्रियता, सुरक्षा कडा। निर्वाचनका लागि अब केही घण्टा मात्र बाँकी रहँदा देशभरका सुरक्षा निकायहरूको ध्यान निर्वाचन सुरक्षामा केन्द्रित भएको छ। संवेदनशील मतदान केन्द्र, सम्भावित झडप हुने क्षेत्र र आचार संहिता उल्लङ्घनका गतिविधि नियन्त्रणमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। तर केही बेला र यही बेला विभिन्न ठाउँहरूमा सहित काठमाडौँ सहित विभिन्न जिल्लाहरूमा सवारी साधन आगजागीदेखि नक्कली बमहरू राखेर नागरिकलाई त्रास फैलाउने तत्त्वहरू सक्रिय हुन थालेका छन्। नागरिकको जीवधनको सुरक्षा व्यवस्था गर्न मुस्किल पर्ने देखिएको छ। मंगलबार बिहान करिब 4 बजेतिर काठमाडौँको नैकाप र सुकेधारामा दुईवटा गाडीमा आगजानी भएको थियो। बा 7 च 1401 र BAA 3836 नम्बरको सवारी साधन थिए। प्रहरीको टोलीले जानकारी पाएपछि घटनास्थल पुगेको थियो। घटनास्थलमा निर्वाचन बिथोल्ने कार्यमा लागेका दुर्गा प्रसाई समूहका सम्बन्धित पर्चाहरू भेटिए। सवारी साधन आगो लगाउने उनीहरू नै मान्छे थिए। सवारी साधन पनि उनीहरूको आफ्नै भएको खुल्यो। सोमबार निर्वाचनको मौन अवधि सुरु भएकै राति विराटनगरको संवेदनशील क्षेत्रमा शंकात्मक वस्तु फेला परेपछि स्थानीय प्रशासन र सर्वसाधारणहरूमा त्रासको वातावरण बन्यो। कालो प्लास्टिकको झोलामा लपटिएको बमको आशंका गरियो, तर त्यहाँ केही थिएन। सुरक्षा कडा पारियो। सीसी क्यामेरा फुटेजमा मध्यराति स्कुटर चढेर आएका एक व्यक्तिले झोला छाडेर हिँडेको दृश्य देखिएपछि नेपाल प्रहरीले तत्कालै उक्त क्षेत्रमा सिल गर्यो। मंगलबार बिहान करिब 7 बजे सेनाको टोलीले हेर्दा झोलाभित्र कुनै विस्फोटक पदार्थ नभई केवल माटोको हाँडी राखिनेको पूजाको सामग्री फेला परेको थियो। घटनामा कुनै विस्फोटन वस्तु नभेटिए पनि निर्वाचनको समयमा सार्वजनिक स्थलहरूमा यसरी त्रास फैलाउने गरी वस्तु राख्ने व्यक्तिहरूको खोजी तीव्र भइरहेको छ। एक साता अगाडि मात्र विराटनगर नगरपालिकामा 7 डाँफे चोकमा कालो प्लास्टिकको पोकाभित्र शंकात्मक वस्तु रहेको सूचना प्राप्त भएको थियो। सूचनापछि नेपाली सेनाको विराटनगर विमानस्थल तैनात बम डिस्पोज टोली सहितको फौज तत्काल परिचालन गरिएको थियो। संयुक्त रूपमा क्षेत्रलाई सुरक्षित बनाउँदै शंकात्मक वस्तुलाई निष्क्रिय पारिएको थियो। त्यसैगरी कोशी प्रदेशकै ताप्लेजुङ जिल्लामा पनि 8 राई तेरबिडिए गाउँमा 3 पञ्चायत स्थित हाङपाङमा त्यहाँ पनि कच्चा पदार्थ देखिएको थियो। देख्दा बम भेटिएको थियो। त्यसलाई पनि नेपाली टोलीले निष्क्रिय पारेको छ। विभिन्न ठाउँमा शंकात्मक बमहरू भेटिन थालेका छन्। चुनाव बिथोल्न कतिसम्म के के भइरहेको छ भन्ने समाचार पनि हामीसँग उत्तिकै महत्त्वपूर्ण छ, किनभने यहाँ चुनाव बिथोल्नको लागि विभिन्न समूहहरू सक्रिय भइरहेका छन्। यी सक्रिय समूहहरूले विभिन्न ठाउँमा बम राख्ने, तर्साउने, माटोको हाँडी राखेर भए पनि तर्साउने र विभिन्न चिजहरू गर्ने यस्तो कार्य अगाडि बढाइरहेका छन्। यसलाई नियन्त्रणमा ल्याउन नेपाली सेनाको टोली निर्मम भएर खटिरहेको छ। ललितपुरमा प्रहरीमाथि श्रृङ्खलाबद्ध आक्रमण, चागान थालीमा हवाई फायर, झिम्सी खोलामा कुटपिट। ललितपुरमा दुई छुट्टा छुट्टै स्थानमा ड्युटीमा खटिएका प्रहरी कर्मचारीमाथि साङ्गठित आक्रमण भएको छ। चागानथली र झिम्पे खोलामा भएको यी घटनामा संलग्न कुल 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चागानथलीमा आइतबार राति गस्तीमा रहेको प्रहरी टोलीमाथि 81 आक्रमण भएको छ। प्रहरी प्रभाव लुभुबाट खटिएको क्लिप रेम्स्टो टिमले रेस्क्यु गरेको थियो। स्थानीयहरूका अनुसार ढुङ्गा मुढा गरेर भाग्न खोजेका 12 जनालाई उनीहरूले पक्राउ गरेको छ। आखिर प्रहरीमाथि किन यसरी झम्टियो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। उनीहरूलाई हिरासतमै राखेर सोधपुछ कार्यक्रम अगाडि भएको छ। सम्पूर्ण विस्तृत जानकारी हामीले तपाईहरूलाई दिने नै छौँ। पक्राउ परेका नेकपाका उम्मेद्वार चौधरी विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता हुने भएको छ। पर्सा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मनोज चौधरी बम सहित पक्राउ परेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध चौधरीलाई पर्सागढी नगरपालिका बढीनारबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले पर्साले जानकारी दिएको छ। प्रहरीका अनुसार बा 10 च 1250 नम्बरको गाडीमा सवार रहेको चौधरीको गाडीमा शंकात्मक वस्तु फेला परेपछि जाँचबुझ गर्दा सोही हम्प भेटिएको थियो, अर्थात् बम भेटिएको थियो। पर्सा प्रहरी प्रमुख सुतीव राज पाठकले बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। उनले फेला पारेको बम नेपाली सेनाको टोली मार्फत डिस्पोज गरिएको बताइएको छ। चौधरीसँगै बारा परसौनी गाउँपालिकाका 26 वर्षीय सहाब आलम र अन्सारी धनुषा 30 घर भएका सुरज कार्की र पर्साका 68 वर्षीय सत्यनारायण थारू पनि पक्राउ परेका छन्। पक्राउ परेका माथि विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर तथा निर्वाचन सम्बन्धी कसुर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। चौधरीमाथि निर्वाचन ऐन 2073 मुलुकी फौजदारी संहिता अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। साथै उनी सवार गाडी समेत प्रहरीले नियन्त्रणमा लिएको हो। दमाम र दोहा उडान बुधबार र बिहिबार रद्द। नेपाल एयरलाइन्सले साउदको दमाम र कतारको दोहामा निर्धारित उडान रद्द गरेको छ। नेपाल एयरलाइन्सले बुधबार एक सूचना प्रकाशित जारी गर्दै दुई गन्तव्यमा निर्धारित उडानहरू रद्द गरेको जनाएको छ। दुबई दोहा र दमाममा हुने आगामी दिनको उडान सम्बन्धमा नेपाल एयरलाइन्सको सूचना वा तोकिएको नम्बरमा सम्पर्क गरेर मात्र विमानस्थलमा आउन समेत कम्पनीले सचेत गराएको छ। साथै वेबसाइटबाट समेत सूचना जारी हुने नेबानीको भनाइ छ। खाडीमा युद्ध चर्किएसँगै नेबानी बाहेक अन्य कम्पनीको उडान समेत निरन्तर प्रभावित बनिरहेको छ। डोल्पामा खटिएका 5 निर्वाचन कर्मचारी बिरामी, सेनाको हेलिकप्टर मार्फत उद्धार। डोल्पाको माथिल्लो क्षेत्रमा पर्ने मतदान क्षेत्र केन्द्रमा खटिएका बिरामी कर्मचारीहरूको उद्धार गरिएको छ। जिल्लाको से फोक्सुण्डो गाउँपालिका 6 तोफ गाउँ स्थित वडा कार्यालय भवनमा रहेको मतदान केन्द्रमा खटिएका 5 जना कर्मचारी चिसो मौसम र अक्सिजनको कमीका कारण बिरामी परेका थिए। उनीहरूलाई केही बेर अघि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय डोल्पाले।